तगारीमा किनभने डोको नभएको कारणले भन्दै हुनुहुन्छ। ल ओहो, ए अलिक सहज हुन्थ्यो भने आज चाहिँ पर पल्लै गेट पनि होइन, बाटो पनि।
त्यही भएर अनि आफै आफै अब के र 2000 न 3000 नि।
अब यो चाहिँ के को लागि तयार पार्दै हुनुहुन्छ?
यतापट्टि पहिरो।
ए अर्को
यसरी उहाँहरू यसरी नगरिरहनु होला। अनि तपाईँहरू त्यसरी गरिरहनका लागि हामीले चुनेर पठाएको होइनौँ। अलिकति विकास गर्नुहुन्छ, यतिको मान्छेले चाहिँ विकास गर्न सक्छ है भनेर चुनेर नै होइन। यदि भुपूहरू नभइदिएको भए धरान यस्तो हुने नै थिएन नि, होइन। अब भुपू भइकन भुपूहरू त अब उहाँहरूले त अब एउटा सिस्टममा चलेको देशमा घुमेर आउनुभएकोहरू हो, होइन।
हो।
उहाँहरूले नजानेको कुराहरू पनि जानेर सिकेर आउनुभएको।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभाव, यहाँ दिदीबहिनीहरू चाहिँ विशेष गरी आज बालुवा बोक्दै हुनुहुँदो रहेछ यो तगारीमा।
नभएर त्यही पनि तगारीबाट हेर्नु। हजुर, ए मौनतामा पुऱ्याउनु पर्ने हजुर, यति लगाएर कति
आज चाहिँ माैनता क्षेत्रमा के है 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 ल यसरी डोको
है।
यसरी लाउने हो।
नभएको कारणले गर्दा चाहिँ आफै भारी लाउने, आफै लाउने आफै बोक्ने हो होइन।
हजुर, यी यसरी आफै बोक्ने।
दिदीबहिनीहरू चाहिँ आज माैनता क्षेत्रमा यहाँदेखि बालुवा बोक्दै हुनुहुन्छ तगारीमा किनभने डोको नभएको कारणले भन्दै हुनुहुन्छ। ल ओहो, ए
भयो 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 भयो।
बाटो पनि घुम्नु पो पर्ने भएछ है तपाईँहरूलाई त।
बाटो नि घुम्नु पर्ने छ बहिनी, उतादेखि घुमेर माथि निस्किनु पर्ने।
ओहो ल, के हुँदैछ माैनता क्षेत्रमा चाहिँ अहिले?
माैनता क्षेत्रमा आज दुब्बो रोप्ने काम होइन, अनि त्यो ग्याबिङ बुन्ने काम हुँदैछ, बालुवा बोक्ने काम धेरै छ आज।
हजुर, ओहो ल म पनि अन्त ल ओहो
लगाइदिने त कोही पनि रहेन रहेछ त नि। अब मलाई चाहिँ कसले लगाइदिने र नि?
यसरी भारी लगाइदिने मान्छे नै हुनु भएन नि खै, मै लगाइदिन्छु। दर्शक महानुभाव, अहिले चाहिँ अब बालुवा भारी लगाएर चाहिँ अहिले डोकोमा लाँदै हुनुहुन्छ। म पनि जाँदैछु, तर आज दिदीबहिनीहरूलाई चाहिँ एकदमै साह्रो परेको रहेछ यो बाटो बन्दै गरेकोले, यो पानी को कारणले। र दिदीबहिनीहरू चाहिँ यता नमस्कार दाइ राम्दै हुनुहुन्छ। धमाधम अन्त बाटै यहाँ बन्द रहेछ, म चाहिँ यता बाटो नै बन्द रहेछ। दिदीबहिनीहरू चाहिँ घुम्दै हुनुहुन्छ, म चाहिँ यताबाट जान्छु, हेरौँ। ल भित्तामा पानी पानी खोलाको आवाज सुनिँदैछ। यहाँ चाहिँ विशेष गरी यो पानीको पाइप फुटेको कारणले गर्दा चाहिँ यहाँ मर्मत काम धमाधम भइरहेको छ। र हिजो त पानीको पाइपै भेटिएको थिएन, आज चाहिँ भेटियो भन्ने कुरा छ। हेरौँ। ओहो ल दर्शक महानुभाव, यसरी दिदी बहिनीहरू चाहिँ आज धमाधम माैनता क्षेत्रमा के गर्दै हुनुहुन्छ बालुवा बोक्दै।
यो बालुवा माथि त्यो ढलाई उसलाई चाहिने रे, त्यही भएर ओसार्दैछौँ भन्नु।
ए हजुर, त्यसको लागि चाहिँ आज होइन बालुवा फेरि यो पानी परेर चिसो होइन, त्यही भएर झनै समस्या।
हजुर, चिसो। हजुर,
डोकोमा, बोरामा, तगारीमा आफ्नो तरिकाले। र यहाँ म यो श्रमदान चौताराको पनि काम भइरहेको छ। नमस्कार। ल धमाधम है, अहिले म फेरि आउनेछु यो श्रमदान चौतारामा पनि। अहिले म माैनता क्षेत्रमा दिदीबहिनीहरूलाई पछ्याउँदै। ओहो ल गाह्रो छ अलिक यो यहाँसम्म आइदिएको भए सजिलो हुन्थ्यो होइन,
त्यही त त्यहाँ यो पर्खिनुले गर्दाखेरि हाम्रो पनि
तपाईँहरूलाई पनि समस्या भयो। खानेपानीको पाइप चाहिँ त्यहाँ
नभए त यहाँसम्म जहिले आउँछ यहाँबाट लान्थ्यौँ हामीले।
हो, यहाँबाट तपाईँहरूलाई अलिक सहज हुन्थ्यो भने आज चाहिँ पर पल्लै गेट पनि होइन, बाटो पनि बन्द भएकोले घुम्नुपर्ने।
आज त पल्लै गेटदेखि उतै पो त बाटो पनि ब्लक भएर तलबाट घुम्नु पर्ने भयो।
ल यसरी आजलाई यति नै,
तर अब यति नै हो आज चाहिँ। हजुर
अब माथि अरू काममा जोडिनुहुन्छ।
हजुर, दुबो रोप्ने काम छ हाम्रो।
कोही दिदी बहिनीहरू दुबो केलाउँदै हुनुहुन्छ।
ए तपाईँहरू बाँडेर काम गर्दै हुनुहुन्छ। ल गलियो, ल गल्नुभयो। चिसो छ बालुवा
अगाडि जानुहुन्छ?
होइन, जाउँ न। तपाईँहरूभन्दा छिटो हिँड्नु त कहाँ सक्छु र, भारी नबोके पनि। उकालो छ नि। दिदीबहिनीहरूलाई यो हाम्रो यो खानेपानीको पाइप बिग्रेको कारणले गर्दा चाहिँ अलिक समस्या भयो, दोब्बरै भनौँ होइन यता
हजुर, पानी परेर फेरि आज बालुवा पनि तिरबलै भएछ क्या भिजेर।
है, पानी भिजेर बाटो पनि फेरि हाम्रो नेचुरल बाटो छ होइन, त्यही भएर।
हजुर,
ओहो, यहाँ पर चाहिँ खोलाको आवाज।
अनि कति लामो खुट्टा हो।
लामो खुट्टा भयो अरे तपाईँको, कति छिटो हिँड्नु भएको भन्नुहुन्छ
हजुर, हो नि त, जसले पनि भारी बोकेपछि चाहिँ लमक लमक हिँड्छ भन्नुहुन्छ।
हो?
त्यही त लमक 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 पुगि पो जान्छ। कहिले कहिले म चामलहरू ल्याउँदा पनि क्या 50 केजी माम्लोमा बोकेर घर ल्याउँथेँ कि, अनि त्यतिखेर सबैले भारी बोक्छ छिटो अर्को हुन्छ भन्नुहुन्छ।
कोही चाहिँ हजुर। ओहो, खाली चाहिँ खुट्टा नलाग्ने होइन, भारी बोक्दा चाहिँ अलिक छिटो हिँड्नुहुन्छ।
50 केजी माम्लोबाट चाहिँ ल्याउँथेँ हो। अलिकति उभिनु पर्यो है।
गल्नुभयो है, थोरै थोरै ल्याउनु पर्थ्यो,
हजुर, अब लास्ट भनेर नि।
ए अलिक ज्यादा ज्यादा ल्याउनु भएछ अनि बिस्तारै आउँदै हुनुहुन्छ। ल दर्शक महानुभाव, अहिले चाहिँ म यो माैनता क्षेत्र आइसकेको छु र माैनता क्षेत्रमा बालुवा ल्याउँदै हुनुहुन्छ दिदीबहिनीहरू भने यहाँ चाहिँ यो दुबो रोपेको पनि हिजो रोप्नु भएको पानी परेर सरी नै सकेको छ यसरी। ल यसरी ल दुबो रोप्नलाई अहिले धमाधम। यो दुबो पो हो, ल धराने दुबो हो यो।
हजुर
धरानी दुबो हो, नेपाली धरानी दुबो।
ल
कति चाहिने दुबो त
यो यसको नाम के भन्ने भन्ने थियो होइन, धराने दुबो।
धरानी दुबो है। अब ल
ल यहाँ
साँच्चीकै धरानी दुबो हो कि यो भर्खर भर्खर हिजो मात्रै नामाकरण भएको
यो आजदेखि नामाकरण भएको धरानी दिदी बहिनीले, हाम्रो माैनता क्षेत्रको दिदी बहिनीले चाहिँ नाम राखेको क्या यो
दिदीबहिनीले बनाउनु भएको तपाईँहरूले हो,
भनेपछि होइन, हिजोदेखि उ गरिँदैछ यो।
गरेको
यसको न्वारानको नाम चाहिँ अब धरानी दुबो भयो होइन।
धरानी दुबो। अब यही रोपेको दिन आजको दिनमा आगो यसको बर्थडे गर्ने है।
यो सम्झिँदा कसैलाई निन्द्रा लागेन होला है।
अघि
जति पानी आयो यही सम्झेको होला सबैले।
म त जतिखेर पानी आयो कि ला यत्रो हात यस्तो भइ भइ लगेको भने नि हौ, म त जुमाइले नै लिएर आएको नि त।
बगायो भनेर। ओहो,
अनि अहिले पनि अनि थुलुङले अघि के भन्दै थियो फोन गरेर, म आउँदिनँ भिडियो गरेर पठाइदिएँ ल भन्दै, तेरो खुट्टा काटिदिन्छु न अहिले त तँलाई भनेको आउँदिनँ, भोलि मात्रै आउँछु भने
कति राम्रो थियो भिडियोमा देखेको यो रोप्नु भएको।
ल यो धराने दुबो विशेष गरी होइन,
क्या। धरानी दुबो है बहिनी, हाम्रो यो माैनता क्षेत्रमा चाहिँ हामीले धरानी दुबो रोपेको छौँ दिदी बहिनी भएर।
यसरी यो दुबो चाहिँ होइन हाम्रो धरानमै पनि पाइन्छ धराने दुबो।
हजुर धरानमै पाइन्छ।
अरू किनेर धेरै रोपिन्छ होइन, यो चाहिँ स्थानीय।
हजुर यो चाहिँ हामीले आफ्नै घरकै ल्याएर रोपेको हो, कति किनेर रोप्नु।
हजुर हजुर हजुर। अब चाहिँ हाम्रो यो दुबोको नाम पनि धराने दुबो पनि राखिएको छ होइन।
हाम्रो माैनता क्षेत्रमा चाहिँ।
अब नाम पनि बस्यो होइन। यसरी आफ्नै स्थानीयलाई नै प्राथमिकता दिँदै दिदीबहिनीहरू अब भने चाहिँ यसरी चाइनिज दुबोहरू किनेर ल्याउनु पर्छ होइन। चाइनिज दुबो पनि रोप्नु त भएको छ अलिअलि, तर धेरै मात्रामा चाहिँ यो स्थानीय दुबो धराने दुबो रोप्दै हुनुहुन्छ भने निकै ठुलो टिम हुनुहुन्छ। अब यो चाहिँ कहाँ रोपिन्छ भनेर म यहाँ। नमस्कार। धराने दुबो
यो धराने दुबो, यो धराने दुबो
ल, यस्तो राम्रो हुँदो रहेछ होइन, हामीले नचिनेको
हेर्नुहोस् त, हिजो हामीले रोपेको।
है आफ्नै ठाउँमा भएको कुराहरू पनि
धराने दुबो हजुर।
हो। तपाईँहरूले हिजैदेखि त्यसै भन्नुभएको छ, मैले त धराने दुबो।
हजुर,
नमस्कार अध्यक्षज्यू, अध्यक्षज्यूले नै होइन धराने दुबो भन्नुभएको छ। अब चाहिँ यसलाई धेरैभन्दा धेरै होइन दिदीबहिनीहरूले अर्ग्यानिक आफ्नै ठाउँको स्थानीय आफ्नै घरको होइन
आफै आफै उखुल्दै ल्याउँदै बारीमा के गर्ने, पैसा जोगाएको
यसरी यसरी मिहिनेत गरेर यसो गरेर हामी यति रोप्नुपर्छ नि त, यति रोप्छौँ।
पैसा जोगाएको पनि
2000 पिसदेखि नल्याउने रहेछ। अनि 2000 पिस यहाँ अट्दैन, अनि त्यही भएर अनि आफै आफै अब के र 2000 न 3000
हो। अब यो चाहिँ के को लागि तयार पार्दै हुनुहुन्छ?
यतापट्टि यो पहिरो भिर नजाओस्।
ए अर्को।
अब फेरि बुद्धको अब गिरिङ बुद्ध नै छ नि, यो पनि सबै हरियै सब गिरिङै गिरिङ बनाउनको लागि।
अब हामी यो भुइँमा चाहिँ यही रोप्छौँ कि अर्को ल्याउँछौँ?
होइन, यहाँ त टाली बस्छ
यसमा होइन नानी, यहाँ टाली अनि छेउ दुबो पनि बस्ने, एक टाली र एक दुबो।
टाली टाली हो।
होला, कस्तो
दुबो चाहिँ कस्तो रोप्ने थाहा छैन।
अब त्यो चाहिँ यहाँ राम भाइले हाम्रो
अब
डिजाइनर।
दुईजनाले के गर्छ।
डिजाइन सरले के भन्नुहुन्छ,
ल, स्थानीय नै अब चाहिँ दुबो रोप्ने भन्दै हुनुहुन्छ।
डिजाइनर
यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ धरानमै पाइन्छ, सबैको घरमा पाइन्छ होइन। धेरैभन्दा धेरै चाहिँ यहाँ किनेर गार्डन उदी रोप्नुहुन्छ, तर अब चाहिँ स्थानीय चिजलाई नै प्राथमिकतामा राख्ने हो होइन विष्णुदी?
हजुर,
हुँदो रहेछ त अनि आफ्नै ठाउँमा यति राम्रो।
गर्दा के नहुँदो रहेछ भन्ने कुरा हामीले अब फेरि अभ्यासमा पो आइन्छ, फेरि छर्लङ्ग पो देखाइहाल्यौँ त, गर्दा हुने रहेछ नि त। अब अरू दिदीबहिनी त भइहाल्यौँ होइन, हामी अब खुट्टा तान्ने काम चाहिँ नगरौँ।
हजुर,
अब अलिकति सबैजना लागि परेर यस्तै गर्दाखेरि सबै कुरो सबै चिज हुँदो रहेछ। अब दाजुभाइहरू पनि लागि पर्नु पर्यो, यो प्रतिनिधिहरू पनि लागि यसरी खुट्टा तान्दै नबसिरहनु पर्यो।
तपाईँहरू यति राम्रो काम गरिराख्नु भएको छ, हाम्रो जनप्रतिनिधिहरू चाहिँ होइन तपाईँहरूको काम हेर्नलाई आउनुपर्ने, तपाईँहरूको काममा सपोर्ट गर्नुपर्ने
हजुर हजुर, दिदीबहिनीहरूले कस्तो बनाउँदै हुनुहुन्छ त, हो हल्ला त छ होइन भनेर यसो हेरेर आउनु, हेर्न आउनु पर्ने त कहाँ कहाँ है।
हो।
तर उनीहरू उनीहरू बाजिराख्दा, उनीहरू उनीहरू जुझिराख्दा
हामीलाई नमिठो लाग्छ,
नमिठो लाग्दै थियो। अब त घृणा पो लाग्नु थाल्यो।
नमिठो
तितो घृणा एकदमै। यस्तो गर्नुहुन्न उहाँहरू, सबैजना जुट्नु पर्यो, सबैजना मेयर उपमेयर वडा अध्यक्ष सदस्यहरू सबैजना जुट्नु पर्यो होइन। एक अर्कामा गल्तीहरू महसुस हुनु पर्यो। अनि जनतालाई नमिठो खल्लो बनाउनु भएन, रुवाउनु भएन। जनतालाई रुवाएको हो नि त यसरी। अब अहिले भर्खरै बजेट पारित हुने बेलामा होइन यस्तो कुराहरू सुन्दाखेरि साह्रै नरमाइलो।
हो
हामी नर्मल हामी जस्ता मान्छेलाई त त्यस्तो हुन्छ भने होइन, अब देश विदेशबाट कति दाताहरूले पैसा पठाएछ होइन, हामीले विश्वास गरेर यसरी उहाँहरू यसरी नगरिरहनु होला।
हो।
अनि तपाईँहरू त्यसरी गरिरहनका लागि हामीले चुनेर पठाएको होइनौँ। अलिकति विकास गर्नुहुन्छ, यतिको मान्छेले चाहिँ विकास गर्न सक्छ है भनेर चुनेर नै पठाएको हौँ हामीले।
तर अब केही गर्नुहुन्छ होइन, अभिभावक राम्रो भयो भने घर राम्रो हुन्छ भनेर तपाईँ हामीले पठायौँ, तर अभिभावकै राम्रो हुनुहुन्न होइन, अब कसरी अगाडि बढ्ने?
हजुर हजुर अगाडि बढ्ने कसरी? अनि अब सबै एक दुईजनाले गल्ती गर्यो भने पनि अरूजनाले सम्झाउनु पर्यो, उहाँलाई ठाउँमा ल्याउनु सक्नु पर्यो होइन।
हजुर,
हो त्यस्तो क्षमता चाहिँ हुनु पर्यो कि उहाँहरू प्रतिनिधि भएर गइसकेपछि आफू खुसी गरिरहन हुँदैन जस्तो लाग्छ त्यहाँनिर। किनभने अब जिरो टाइम भइसक्यो होइन, हामीहरूलाई त बाटोहरू चाहियो, बाटोहरू बनाउनु पर्ने, हामीहरूकोतिर अब नाली नाला धेरै कुरा सरसफाइ धेरै कुरा छ नि त यहाँ। तर यसरी गरिरहँदाखेरि चाहिँ अब जनताले चाहिँ राम्रो चाहिँ मानेन।
जनताले राम्रो पनि मानेन। अब चाहिँ यस्तै भइराख्यो भने स्वतन्त्र दिदीबहिनीहरू कसरी अगाडि बढ्ने?
स्वतन्त्र दिदीबहिनीहरू अगाडि बढ्ने अब चाहिँ अब अलिकति उहाँले पनि सिकाउँदै हुनुहुन्छ होइन।
हजुर।
अब चाहिँ हामी पछि हट्छौँ जस्तो लाग्दैन। हामी यति दिदीबहिनीहरू सबैजना भइसकेपछि जेमा पनि हामी तयारी सरसल्लाह गर्दै पो छौँ हौ हामी त।
अहिले भूपू सैनिकहरूले होइन
हजुर,
वडा वडामा होइन गर्दै हुनुहुन्छ, ज्ञापन पत्रहरू बुझाउँदै हुनुहुन्छ।
हामी पनि उनीहरूसँगै हिँड्ने हो, हामी भोपो हो,
उहाँहरूलाई साथ दिनुपर्छ। मैले चाहिँ अस्ति पनि भने यो कुरामा होइन, अस्ति पनि भनेको छु मैले, जहाँ भुपू छ, भुपू नभएको भएको भए धरानमा होइन,
हजुर।
धरानै भोपुले बनाएको,
India, Singapore, Nepal army, British होइन, यदि भुपूहरू नभइदिएको भए धरान यस्तो हुने नै थिएन नि होइन। अब भुपू भइकन भुपूहरू त अब उहाँहरूले त अब एउटा सिस्टममा चलेको देशमा घुमेर आउनुभएकोहरू हो होइन।
हो।
उहाँहरूले नजानेको कुराहरू पनि जानेर सिकेर आउनुभएको छ नि त। अनि कुन कुन सिस्टममा बस्दाखेरि हिँड्दाखेरि हामीलाई हाम्रो ठाउँ हाम्रो देश बन्न सक्छ भन्ने थाहा पाइसक्नु भएको छ नि त भुपूहरूले होइन। त्यसले गर्दाखेरि भुपूहरूलाई हामीले पनि साथ दिँदै जाने हो, उहाँहरूलाई नै फलो गर्ने हो। अब हामीले
अब दिदीबहिनीहरू पनि भूपू सैनिकहरूलाई यो हाम्रो उपमहानगरपालिका को व्यथिति हटाउनको लागि चाहिँ साथ दिने हो।
साथ दिने हो नि, साथ दिने हो नि, साथ दिने हो।
साथ दिने हो हामीले, भोपू हो हामी पनि, भोपू नै
उहाँहरूको राम्रो काममा तपाईँहरूको पनि साथ हुनेछ।
हजुर, उहाँहरू नभइदिएको भएदेखि यो यस्तोहरू बन्ने थिएन, यो ट्याङ्कीहरू
हो।
हो
बन्ने थिएन होइन। अनि एक त अब मेयर राम्रो मेयर भइसकेपछि विश्वासले हो, नभए पहिला पहिला पनि भुपूहरूले गर्नुहुन्थ्यो होला नि त, तर मेयरहरू अगौटाहरू त्यस्तो यस्तो राम्रो नआएको भएर हो होइन।
हो।
तर अहिले हाम्रो हर्क साम्पाङ आइसकेपछि उहाँलाई फलो गर्नुभएको, उहाँलाई सहयोग गर्नुभएको, अब उहाँ त अब एउटा छोरा नाति जस्तै हो नि त, भुपूहरूको भान्जा हो उहाँ होइन। त्यसले गर्दाखेरि उहाँको भिजनलाई चाहिँ मन पराएर उहाँलाई फलो गर्नुभएको हो।
अब यसरी होइन उपमहानगरपालिकामा नै समस्या हुँदा त मेयरको पनि गल्ती होइन, उपमेयरको पनि गल्ती, वडा अध्यक्षको पनि गल्ती नै देखिन्छ नि त होइन।
सबैको गल्ती, मेयर, उपमेयर होइन, अध्यक्ष सदस्यहरू सबैजनाको गल्ती छ यहाँनिर, सबैजनाको गल्ती भन्छु म।
हजुर।
किनभने एउटा आफ्नो ढिट, आफ्नो एक कोरो ढिट मात्रै लिइरहनु पनि हुन्न क्या होइन। के गरेर निचोडमा आउँछ त कुरा, के गरेर निचोड बनाउन सक्छौँ, निकाल्न सक्छौँ त हामीले भनेर सल्लाह गर्नु पऱ्यो नि होइन। सबैको गल्ती छ यसमा, यो भर्खरको अहिलेको भइराखेको समयमा चाहिँ सबैको गल्ती छ।
हो। अब कसरी बढ्नु पर्छ उहाँहरू होइन? अब समयले त पर्खिँदैन पक्कै पनि। अब यो बितेको समय त फेरि होइन उहाँहरूले भोलि मिलाउँछु भन्दा त आउँदैन नि त होइन। बिग्रेपछि त बिग्रियो बिग्रियो,
उहाँहरूलाई कसले उहाँहरूलाई जिउ जिउ गर्नु पुग्छ र होइन? उहाँहरूले आफै मिल्नु पऱ्यो। जिउ जिउ गर्नुको साथै अब जनता उठेर उहाँहरूको ताला फोर्ने हो कि अब अफिस फोर्ने हो कि ताला लगाइदिने हो कि, अब जनताले गर्छ।
ताला लगाइदिने हो कि।
अब कति दिन छ हौ? 2 दिन 3 दिन कति कति छ हौ? अब 4 दिन छ।
हजुर।
अब 4 दिन 3 दिनको दिनमा भइसकेन, मिलिसकेन भने चाहिँ जनता उठ्ने हो।
जनता उठेर होइन कसरी हुन्छ गर्ने हो होइन।
हजुर, अब के हुन्छ त्यहाँनिर, जे हुन्छ त्यहीँ हुन्छ।
अब चुप लागेर बस्दैन।
अब जनता कहाँ बस्छ? अब यिनीहरू यस्तो उनीहरूको 2020 कतिजना हुनुहुन्छ, 20जना वडा अध्यक्ष, जस्तो 101जना 2जना कति हो होइन।
20 जना वडा
यतिले गर्दाखेरि सारा धरानभरिको जनताले दुःख पाउने होइन। बरु सबैजना हट्नुहोस्, हट्नुहोस्। अब बरु सक्नुहुन्न यति सामान्य गर्नु सक्नु, यति साथीलाई अब एउटा अध्यक्षले अर्को अध्यक्षले सम्झाउन सक्नुहुन्न, मिल्नु सक्नुहुन्न भने हट्नुहोस्। अब हट्यो हुन्छ नि अब त होइन र? किन बस्ने,
कुर्सी ओगटेर किन बस्ने होइन।
किन बस्ने, कामै छैन। अब
यहाँ तपाईँहरूकै उदाहरण पनि त लिन सकिन्छ। यहाँ तपाईँहरू एउटै घरको हो त यहाँ?
हजुर, हामी यहाँनिर कति कति धेरैजना आमाको छोरीहरू छौँ हामी होइन।
हो।
यति धेरै आमाको छोरीहरू त हामी यसरी एकजनाले भनेको कुराहरू एकजनाले भन्यो भने त्यही फलो गर्छौँ हामीमा सल्लाह हुन्छ, हामी भोलि के गर्ने, आज हाम्रो सल्लाह हुन्छ होइन। यति धेरै त हामी मिल्न सक्छौँ भने उहाँहरू त के अब त्यत्रो चुनेर यतिको मान्छे चाहिँ ठिक छ, यतिको मान्छे चाहिँ गर्नु सक्छ भनेर अब वार्डभरि चुन्दै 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 पठाएको हो नि त उनीहरूलाई।
हो,
भनेपछि त्यति घात पनि गर्नुहुन्न के।
जनताले चुनेर पठाएको जनतालाई नै विश्वास दिलाउन सक्दैन, त्यो मान्छे कुर्सीमा किन बस्ने?
अनि उपमेयरले भन्नुभएको छ भर्खरैको कुरा,
आफै भएर आएको त होइन नि त, जनताले गराएको हो नि त।
बाटो छेक्नुभयो, बाटो रोक्नुभयो, जुनै ठाउँमा पनि रोक्नुभयो भन्नुभएछ होइन। भन्नुको मतलब हो कि घुसपेस रोकियो, त्यो पो त्यो पो अब छर्लङ्गै बोलिसक्नुभयो अब मेयरले, उपमेयरले, त्यो उपमेयरले बोल्नुभएको कुरा भर्खरै बुझ्यो, त्यो बुझ्यो हामीले।
अब जनताले चाहिँ त्यो बुझ्यो
किन नभए केमा रोक्नु भएको छ त मेयरले होइन? साथ दिउँ, सबै विकास गरौँ भनेर त्यत्रो बाटो देखाउनु भएको छ त होइन। अब उहाँले चाहिँ भन्नुभएको छ कि रोक्नुभयो, जेमा पनि रोक्नुभयो भनेर दोष दिनुभएको छ। तर उहाँको गल्ती हो, त्यसो नबोल्नुपर्छ। उहाँको सरासर उहाँले सोच्नुभयो कि घुस रोकियो, घुस पेसै रोकियो,
भन्ने बुझिएर आयो।
बुझ्यो। हामी जस्ता जनताले चाहिँ त्यो बुझौँ है,
अब
त्यो त एकदमै हो नि।
ठेकाबाट सेटिङ मिलाउनु रोकियो।
रोकियो, ठेकापट्टा रोकिने बित्तिकै त्यहाँ सबै कुरा सेटिङ हुँदो रहेछ। अब अहिले पो हामी छर्लङ्गै थाहा पायौँ त बुझ्दै जाँदा।
अहिले बुझ्दै जाँदै हुनुहुन्छ।
अब प्रत्येक मैले बुझ्दाखेरि हाम्रो 16 नम्बरको अध्यक्षको मात्रै छैन होला, सबैको ट्र्याक्टर छ जस्तो लाग्यो।
ओहो
अस्ति ट्र्याक्टर जोतिएको देख्दा 16 नम्बरको वडा अध्यक्षको मात्रै छैन है ट्र्याक्टर,
छैन छैन, 16को छैन, अध्यक्ष छैन, छैन छैन।
ओहो,
प्रत्येक ट्र्याक्टर रहेछ, टिप्पर रहेछ होइन। अन्त टिप्पर हजुर, अनि त्यो चलाउनु नपाउँदाखेरि त अब गाह्रो हुने भयो रहेछ नि त अब है।
वडा अध्यक्षहरूको
त्यो भर्खर हामीले अहिले हामीले नै छर्लङ्गै थाहा पाइयो। पानी किन्दै खाइन्थ्यो, पानी पनि त्यस्तै सेटिङ मिलाउँथेछ, त्यो पनि थाहा भयो।
हो
अब त जनता कोही पनि लाटो छैन नि, सबै अब
हो, अहिले अब ढाँट्छु भनेर लुकाउँछु भनेर नसोच्दा हुन्छ।
एक नम्बर त सामाजिक सञ्जालले छर्लङ्गै बनाइदिनु भयो होइन।
हो,
त्यहीपछि हामी पनि, हाम्रो पनि आँखा खोलियो अब त।
पहिला त हामी त अन्धकारमा थियौँ नि, के खान्थ्यो, अब हामीलाई झुक्काइरहेको थियो, यो गर्छु त्यो गर्छु, फेरि पनि केही
अन्धकार, एकदमै अन्धकार हजुर।
उहाँहरूलाई त्यस्तो घमण्ड गर्नु मिल्दैन के।
आशा देखाउँदै देखाउँदै अन्धकारमा राखेर यहाँसम्म ल्यायो के।
उहाँहरूको परिवारले मात्रै इज्जत दिएर भोट दिएर उहाँहरू त्यहाँ त्यो ठाउँमा पुग्नु भएको होइन, हामी जस्तो जनताले नै भोट दिएर उहाँहरू त्यहाँ पुग्नु भएको हो नि त।
अहिले उहाँहरू त्यसो गरिरहँदा धराने जनता अलमल्ल परेको छ नि त होइन। उहाँहरू त अब होइन, उहाँहरू त एकले अर्काको अब पोल लगा लगाई होइन, दोष दिया दिए
एक अर्कालाई दोष दिया दिया गर्दै बस्नु भएको छ, तर कुन तरिकाले दोष दिँदै गर्नुभएको छ भन्ने पनि जनताले बुझिसक्यो हो। अझै दोष दिए दिए गर्दै बस्नु भएको छ अझै।
हो
भनेपछि यो ठिक चाहिँ गर्नुभएको छैन। तपाईँहरू सबैजना मिलिहाल्नुहुन्छ कि अगाडि बढिहाल्नुहुन्छ कि चाहिँ जनतै उठ्नुपर्ने हो? हामी चाहिँ यति भन्न चाहन्छौँ।
भन्ने प्रश्न छ उहाँहरूलाई होइन।
प्रश्न।
अब बेलैमा मिल्नुहुन्छ कि जनताले मिलाउनु पर्ने
हजुर, जनताले नै मिलाउनु पर्ने हो ठाउँ ठाउँ आएर होइन। त्यति चाहिँ अब बाँकी छ।
हामीलाई त भ्रष्टाचारी भ्रष्टाचार गर्ने चाहिने होइन।
हामी यति भन्न पनि हामी बाध्य भएको छौँ क्या अब।
हो।
कस्तो राम्रो मौसम भयो।
तपाईँहरू आफ्नै काममा मात्रै व्यस्त होइन, आफ्नै धुनमा काम गर्नुहुने, तर अब चाहिँ नबोली धर पाइएन।
नबोली पनि नहुने रहेछ होइन। हामी चाहिँ किनभने अब हामी त दिदीबहिनी हो, छोरी चेली हो होइन।
ओहो,
सुनाइरहेछ हौ।
हामी त यसरी आफ्नो यसरी काम गर्छौँ, सिँगार पटारको कामहरू गर्छौँ, यसरी सिँगार्छौँ ठाउँहरू है।
हजुर, हो।
तर अब विकास देखाउने गर्ने भन्ने त अब अहिलेको बेलामा छोरा मान्छे हो नि त गर्ने भन्ने, यता त्यता प्रतिनिधिहरू पनि उहाँहरू नै हुनुहुन्छ होइन।
हजुर तारा बहिनी, हजुर तारा बहिनी होइन? हजुर अब त्यो दुम्बो टेकाइसक्यौँ, रोप्नुलाई टिप बाँकी छ।
गर्दाखेरि उहाँहरूले धेरै गल्ती गर्नुभयो अहिलेको हालमा।
अहिले धरान रमिताको सहर भइरहेछ है, रमिता देखाउने सहर।
रमिता बाहिरबाट देख्दाखेरि पनि घिनै मर्दो, लाजै मर्दो भयो अब।
धेरै छैन है, थोरै थोरै नै छ। हजुर हजुर, हिजोभन्दा कम्ती नै छ।
कहाँ हो, कहाँ बस्नुहुन्छ भन्दा धरान भन्दा कुनै समयमा गौरव गर्ने
धरान भन्दा हो।
अहिले भाउ आउँछ कि त्यो
समय पनि थियो भने अहिले चाहिँ अब होइन भन्न पनि अलिक जनप्रतिनिधिहरूको कारणले गर्दा गाह्रै भइसक्यो भन्दै हुनुहुन्छ।
कस्तो खालको मान्छे चुनेछन् भन्ने खालको पनि हुन्छ नि त अब होइन।
30-25 30 हरू पर्छ नि त, 15-20 जना त
हो
चुन्नु हुने खालको चुन्नु सकेनछन् पनि त भयो नि त जनतालाई होइन।
चाहिन्छ।
हो,
किनभने खासमा हामीले त उनीहरूले त चुनेर पठाएको हो नि, गरून् भनेर, यतिको मान्छेले गर्नु सक्छ है भनेर।
तर उहाँहरू नै होइन।
उनीहरू पुरा सेटिङमा हुँदो रहेछ। अब हामीले थाहा भएन, थाहा भयो अब जनतालाई सबै थाहा भयो अब।
अब भोट माग्ने बेलामा चाहिँ अर्कै तरिकाले मागेको थियो, अहिले देखाउने जात र के भन्छ चपाउने जात हुन्छ अरे नि त, त्यही जस्तो भयो कि।
हो,
ओहो।
यस्तै भनेर उनीहरूले भोट मागेको भए त हामी दिन्थ्यौँ त।
बाहिर देखाउने अर्कै, चपाउने अर्कै
अहिले यस्तो काम उनीहरूले गर्थ्यो रहेछ, यस्तो नराम्रो काम गर्थ्यो रहेछ नि, कहाँ दिन्थ्यो त जनताले?
हो त नि।
अब अहिले आएर बल्ल थाहा पायौँ हामी त, यस्तो खालको उनीहरूको देखाउने जात एउटा, एउटा चपाउने जात रहेछ भनेर।
र सकेसम्म चाँडोभन्दा चाँडो उहाँहरू होइन मिल्नुहोस्।
मिल्नु पर्यो, मिलिहाल्नु पर्यो।
हो
एकदमै समय धेर छैन होइन, अगाडि बढ्नु पर्यो। उहाँहरू यसरी गल्ती मान्छेबाट हुन्छ, गल्ती हामीसँग भयो, आइन्दा हामी गल्ती गर्दैनौँ, गल्ती हुँदैन भनेर महसुस गर्नु पर्यो, गल्तीलाई स्वीकार्नु पनि पर्यो।
हो। अब त्यसो भएन भने चाहिँ जनताहरू आफै उठेर
जनता के के गर्नुपर्ने हो त्यहाँ त्यतिखेर अनि अब थाहा हुन्छ। अब हामी चाहिँ भुपूहरूलाई साथ दिने हो।
हो। र धन्यवाद विष्णु दिदीलाई, धमाधम काम हुँदैछ।
हजुर,
र यो अब दुबो रोप्ने काम होइन, अब रोप्ने काम र धरानको विषयवस्तु यहाँ कामकै कुराकानी गर्न आउँदा पनि धरानको विषयवस्तु होइन नगरी चित्त बुझ्दैन, अब आफूलाई चित्त नबुझ्ने कुरा होइन।
अब हाम्रो आज दुबो रोप्ने काम आज हाम्रो। हजुर, अब कसरी चित्त बुझ्छ? अब हेर्नुहोस् न, हामीले आफ्नो घरको काम सकाएर बच्चाहरूलाई स्कुल पुर्याउनेले पुर्याएर अथवा बुढापाकाहरूलाई खानापिना बनाएर खुवाइकन र हाम्रो एकछिन फुर्सदको टाइममा त हामी यति लागि परेर गर्छौँ भन्दा होइन, उहाँहरूको के काम?
हो।
उहाँहरू कुर्सीमा मात्रै बस्ने हो र? होइन नि। जनताले मिलाउनु पर्यो, जनताले बसाउनु पर्यो, बस्ती बसाउनु पर्यो, जनतालाई सहज बनाउनु पर्यो। ठाउँ ठाउँमा बाटोहरू भत्किएर गाडी हिँड्नै नहुने खालको बाटोहरू भत्किराखेका छन्, देखिराखेका छन् उनीहरूले यो कुरा। यो पनि
अब त्योतिर नलागेर आफू आफू भत्केर हिँडिराख्नु भएको छ,
एकदमै आफै ठुलो हौँ सोच्नुभएको होला। यति भन्दै गर्दा, यति मैले स्टेटसहरू लेख्दै गर्दा म राम्रो भएँ, राम्रो सोचेँ भन्ने सोच्नुभएको छ होला उहाँहरूले, तर त्यो होइन, गल्ती गर्नुभएको छ। अब आइन्दा गल्ती स्वीकार्नुहोस्। अब
स्वीकारेर चाँडोभन्दा चाँडो अगाडि बढ्नुहोस्।
चाँडो, एकदमै चाँडो, छोटो समय एकदमै।
हो
हामीलाई चाहिँ विकास चाहियो, हामीलाई चाहिँ सजिलो चाहियो, असजिलो भएन हामीलाई, हुनु भएन, सजिलो चाहिँ चाहियो हामीलाई।
हो। विष्णु दिदीसँग कुराकानी प्लस यहाँ काम पनि हुँदैछ होइन, काम पनि देखाउनेछु।
फेरि भोलि त अफिसमा आइहाल्छ, निकै गइहाल्छ।
यहाँ कुराकानी गर्दा गर्दै विषयवस्तु निस्किहाल्छ, आवेशमा पनि आइहालिन्छ भन्नुहुन्छ। र अब चाहिँ म यहाँ दुबो धमाधम रोप्दै हुनुहुन्छ, म त्यतापट्टि जान्छु। ल, माैनता क्षेत्रको मौसम म आउँदा अघि अर्कै थियो, अहिले चाहिँ पुरै यो तुवालोले यसरी छेकेको छ। र दिदीबहिनीहरू धमाधम यहाँ दुबो रोप्दै हुनुहुन्छ भने यहाँ ग्रिन बुद्ध रहेको छ, पेन्सिल धुपी पनि रोपिएको छ। ल यहाँ
के छैन रोप्नु हातैको भरमैले, झ्यालैमा बस्ने जिउ मेरो थियो।
यसरी दर्शक महानुभाव यसरी। ओहो, अहिले यहाँ चाहिँ मौसम चाहिँ तुवालो आएको छ। ल, कोदो रोपेको तरिका हो।
हजुर हजुर, कोदो रोपेको तरिका बहिनी।
ओहो, कोदो रोपेको तरिकाले।
यो फलेपछि चाहिँ जाँड पकाएर रक्सी खानुपर्छ है।
जाँड पकाएर हाम्रो पत्रकार बहिनीहरूलाई नै चखाउने।
ल, हामीलाई पनि यता दाईहरूलाई विशेष गरी दिनुपर्छ है। यहाँ दाई दुईजना हुनुहुन्छ आज चाहिँ।
दाइ होइन, रामदाई जेठी, माइली म साइली।
साइली ल यसरी टेक्दै पनि आउँदै हुनुहुन्छ। दिदी बहिनी नै भनेर रुचाउनुहुन्छ उहाँहरू, दिदी बहिनीकै ग्रुपमा हुनुहुन्छ। यसरी उहाँहरूले मिलाइदिँदै हुनुहुन्छ भने दिदी बहिनीहरू यसरी रोप्दै हुनुहुन्छ। नमस्कार टेक्दै यसरी। ल, अहिले चाहिँ दिदीबहिनीहरू धमाधम, मान्छे चाहिँ नजानु है। यसरी माथिबाट पनि है।
हाम्रो त
धराने दुबो यसरी रोपिँदैछ। अब चाहिँ यो दुबोको नाम चाहिँ धराने दुबो राखिएको छ।
यसो गऱ्यो भने झन् कि हामीले रोप्नु सक्छ, यति काटिदिने, यसरी
भनेको नि अब
ल,
यसरी गरिदिने, यसरी
खोइ यो झार लामो लामो भएछ लाग्यो मलाई पनि।
हौ दिदी, लामो लामो भएको छ आज,
यो
छोटो छोटो हो,
छोटो राम्रो हो नि त चिटिक्क।
मात्रै गर्ने भनेको
हिजो हामीले एक आँखला मात्रै गरेको थियौँ।
एक आँखला एक्ला गऱ्यो भने कम्ती राम्रो हुन्छ यो।
यो अलिक लामो भयो है। तपाईँहरूको
यो हो क्या हाम्रो रोप्ने साइज चाहिँ क्या, यो यति मात्रै हो क्या।
जरालाई मात्रै राख्ने होइन।
हजुर,
ल धमाधम रोप्दै हुनुहुन्छ यसरी।
सक्तो भयो भने लामो लामो छ भने फेरि टुक्राउनु है। यो एउटा एउटा भए झन् राम्रो हुन्छ नि।
हातले रोपेको कति राम्रो, मेरो हात त दुइटै काटेको छ आमै, के गर्नु यो झारले।
यसरी भयो भने नि।
ओ माताजी लु अध्यक्ष आमा।
ल दर्शक महानुभाव, यसरी धमाधम रोप्दै हुनुहुन्छ माैनता क्षेत्रमा चाहिँ। हिजो यहाँ मैले यहाँ बालुवा बोक्दै गर्नुभएको दिदीहरूसँग आउँदै गर्दा यहाँको काम पनि जानकारी दिएँ। त्यसै गरी यहाँ धमाधम यसरी दुबो रोप्ने काम हुँदैछ र यहाँ धरानको विषयवस्तुमा दिदीबहिनीसँग कुराकानी पनि गरेँ भन्दै आज चाहिँ मैले यति नै जानकारी दिएँ। माैनता क्षेत्रमा अहिले धमाधम दिदीबहिनीहरू यसरी
मैला भयो।
काम गर्दै हुनुहुन्छ, दाईहरू सघाउँदै हुनुहुन्छ र भोलिको दिनमा पनि यहाँको बारे थप जानकारी दिनका लागि आउने नै छु भन्दै आज चाहिँ यति नै जानकारी दिएँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म पनि बिदा हुन्छु। हस्त, नमस्ते।